मैले कहिलेदेखि एक्जाम हुन्छ त, इपिएस शाखाको के छ यो विषयमा धारणा, अथवा इपिएस शाखाले चाहिँ के तयारी गर्दैछ, इपिएस शाखाले छु भन्ने तरिकाले तपाईँले पढ्नुहोला एक्जामको विषयमा। नमस्कार साथीहरू, सम्पूर्ण जति पनि यो भिडियो हेर्नुहुँदैछ उहाँ साथीहरूलाई चाहिँ आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो चाहिँ विशेष गरेर मैले जति पनि नयाँ साथीहरू पढिरहनु भएको छ, पढेर चाहिँ आफ्नो सक्नुभएको छ अथवा पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै काम लाग्ने भिडियो चाहिँ लिएर आएको छु। उहाँहरूको चाहिँ विषयमा चाहिँ यो भिडियो मैले उहाँहरूको एक्जामको विषयमा लिएर चाहिँ विभिन्न तर्कहरू अहिले भइरहेका छन्। सामाजिक सञ्जाल, युट्युब, विभिन्न अथवा क्लासतिर होइन सरहरूले धेरै चर्चा गरिरहनु भएको छ। एक्जाम कहिले खुल्छ, एक्जाम कहिलेदेखि हुन्छ भन्ने विषयमा चाहिँ धेरै चर्चा भइरहेको हुँदाखेरि चाहिँ आज मैले कहिलेदेखि एक्जाम हुन्छ त, इपिएस शाखाको के छ यो विषयमा धारणा, अथवा इपिएस शाखाले चाहिँ के तयारी गर्दैछ, इपिएस शाखाले के भन्छ त यो विषयमा भन्ने कुरा चाहिँ मैले आज यहाँहरूलाई चाहिँ जानकारी दिनको लागि चाहिँ यो भिडियो बनाएको छु। पक्कै पनि भिडियोलाई मन पर्यो भनेदेखि एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा इपिएस सम्बन्धी यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ नोटिफिकेसन अललाई ओपन गरेर चाहिँ राख्नुहोला भन्न चाहन्छु साथीहरू। धेरै कुराहरू चलिरहेका छन् अर्को एक्जाम फर्म कहिलेदेखि खुल्छ भन्ने विषयमा चाहिँ। त्यो भएर चाहिँ इपिएस शाखाको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ यो विषयमा चाहिँ, किनभने धेरै विद्यार्थीहरूलाई चाहिँ अरूको कुरा सुनेर धेरै उनीहरू नआत्तिउन् अथवा उनीहरूलाई चाहिँ अनियन्त्रित कुरामा चाहिँ उनीहरूको ध्यान नभड्कियोस् भनेर चाहिँ इपिएस शाखाले एउटा नोटिसै निकालेर चाहिँ एक्जाम कहिले हुने भन्ने विषयमा चाहिँ प्रश्न पारेको छ साथीहरू। त्यही कुरालाई चाहिँ म यहाँ तपाईँहरूको अगाडि सरसर्ती इपिएस शाखाले निकालेको नोटिसको विषयमा चाहिँ एक्जाम सम्बन्धी के भन्छ त भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई यहाँ पढेर सर सुनाउन चाहन्छु। 81 8 महिना 21 गते निकालेको सूचना, मङ्सिरको 21 गते चाहिँ निकालेको नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा ग्वार्को ललितपुरले चाहिँ यो सूचना निकालेको छ साथीहरू। यहाँनिर भनिएको छ कि रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया रोजगारीमा जानेहरूको कोरियन भाषा परीक्षा इपिएस टपिक सञ्चालन कहिलेदेखि हुन्छ भनी विभिन्न माध्यमबाट सोधनी भइरहेको सन्दर्भमा आजका मितिसम्म यस शाखामा आधिकारिक निकायबाट आधिकारिक जानकारी प्राप्त नभएको बेहोरा सम्बन्धित सबैमा अनुरोध छ। शाखा अधिकृतको सही छ। भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि साथीहरू, इपिएस शाखाले चाहँदैमा एक्जाम हुने होइन है। इपिएस शाखाले चाहिँ उसलाई मन लाग्यो भन्दैमा एक्जाम गराउने होइन। यो चाहिँ एचआरडी कोरियाले चाहिँ इपिएस शाखालाई एक्जामको तयारी अब गर, यो मितिबाट चाहिँ एक्जाम सुरु गर्नुपर्छ भनेर चाहिँ एचआरडी कोरियाले चाहिँ इपिएस शाखालाई भन्ने जब भन्छ त्यसपछि मात्र चाहिँ इपिएस शाखाले पनि एक्जामको तयारी गर्छ साथीहरू। त्यो भएकोले गर्दाखेरि इपिएस शाखालाई, सम्बन्धित इपिएस शाखालाई नै कहिलेबाट एक्जाम हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। सम्बन्धित इपिएस शाखालाई नै थाहा छैन भनेदेखि बाहिरको हल्लाको पछि नलाग्दा हुन्छ साथीहरू। तपाईँहरूको लागि म के सल्लाह सुझाव दिन चाहन्छु भनेदेखि तपाईँहरूले एक्जाम आखिरी जहिले भए नि खुलिहाल्छ, एक्जाम त्यो निश्चितै हो। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउनु होला, आफू तयारी भएर रहनु होला। एक्जाम खुलेपछि तपाईँले परीक्षा दिँदाखेरि 40मा 40 एउटा सिट चाहिँ जसरी नै मेरो लागि राख्छु भन्ने तरिकाले तपाईँले पढ्नु होला। एक्जामको विषयमा धेरै टेन्सन नलिनु होला। एक्जामको धेरै टेन्सन लिन थाल्नुभयो भनेदेखि चाहिँ भोलि तपाईँले पढ्दै गरेका कुराहरू बिर्सिन सक्ने हुन्छ साथीहरू। धेरैको हल्लाको पछि नलाग्नु होला। तपाईँ अरूको हल्लाको पछि लागेर एक्जामको टेन्सन गर्न थाल्नुभयो भनेदेखि चाहिँ पक्कै पनि एक्जाम भइदियोस् भन्ने त छिटो भइदिए हुन्थ्यो भन्ने त पढ्दै गर्दाखेरि लाग्नु स्वाभाविकै हो। तर त्यसको पछाडि लागेर तपाईँले आफ्नो पढाइलाई चाहिँ कमजोर नबनाउनु होला साथीहरू।
तपाईँहरू आफ्नो पढाइमा फोकस गर्नुहोला। मेन कुरा भनेको एक्जाम गर्नुभन्दा ठुलो कुरा भनेको रोस्टरमा भएका साथीहरूलाई चाहिँ, रोस्टरमा भएका जति पनि छौँ हामीलाई, जति पनि हामी छौँ हामीलाई चाहिँ छिटो कोरिया लगिदिए हुन्थ्यो है। पास गराएर मात्र चाहिँ पास गराएर रोस्टरमा लगेर राख्नु भनेको झन् ठुलो चाहिँ एउटा समस्या पैदा गर्नु हो रहेछ साथीहरू। पास गराइसकेपछि अब पास भयो भन्यो, कोरिया जान लग्दै लग्दैन। यो हाम्रो सिप बिल्डिङ र एग्रिकल्चरको साथीहरू त धेरैजना हुनुहुन्छ, पास गराएर पनि धेरै पहिलेदेखिको साथीहरू हुनुहुन्छ। मेनुको अलिअलि लाँदैछ होइन। हाम्रो पनि यो 2024को हाम्रो सेकेन्ड सिफ्टको हाम्रो अहिले एप्रुभ सुरु हुँदै रहेछ। सेन्ट मेरो चाहिँ सेन्टसम्म मात्र पुगेर रोकिएको छ साथीहरू, एप्रुभ भएको छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ यति ढिलो हुँदो रहेछ यो पछाडिको प्रोसेस। उस्तै अलिकति वेट गर्न नसक्नेहरूलाई त यति झ्याउ लाग्ने। त्यो भएकोले गर्दा साथीहरू एक्जाम हुनु ठुलो कुरा होइन। पहिले रोस्टर खाली गराएर एक्जाम गऱ्यो भने तपाईँले पास भएर सकेपछि पनि तपाईँलाई छिटो लाने चान्स हुन्छ। त्यो भएकोले साथीहरू तपाईँहरूले आफ्नो पढाइलाई निरन्तरता दिनुहोला र फर्म भर्ने प्रक्रिया पनि पुरानो भन्दा केही, पहिलाको भन्दा केही अर्कै नयाँ तरिकाले चाहिँ फर्म भर्ने भन्ने कुराहरू छ। यी कुराहरूमा चाहिँ तपाईँले चासो दिइराख्नुहोला, तपाईँको आफ्नो डकुमेन्टहरू तयार गर्नुहोला। तर यदि यो कुरा चाहिँ के पनि हो भने साथीहरू, तपाईँहरूले तयारी गर्नको लागि फर्म भर्नको लागि समय पाउनुहुन्छ, अगाडि नोटिस आउँछ, सूचना आउँछ। म पनि तपाईँहरूलाई सूचना आएपछि तपाईँहरूलाई खबर गर्नुला। त्यो भएकोले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। तपाईँहरूलाई झुक्क्याएर अथवा तपाईँहरूले थाहा नै नपाइकन फर्म खुलेर सट्याकसुटुक त्यो अरू अरूले फर्म भरिसक्ने तपाईँहरूले नपाउने भन्ने हुँदैन। तपाईँहरूलाई मस्त समय हुन्छ, तपाईँहरूले डकुमेन्ट तयार गर्नुहोला, यसो यसो गर्नुहोला भनेर तपाईँहरूलाई फ्री पुरै टाइम त्यो पनि आउँछ, त्यो नोटिस पनि आउँछ। त्यो नोटिस आइसकेपछि तपाईँहरूले डकुमेन्टहरू तयार गरिसकेपछि पछि तपाईँहरूको फर्म खुलेपछि तपाईँहरूको काम भनेको पैसा बुझाउने, त्यो पठाउने, त्यो काम मात्र बाँकी राख्ने भन्ने चाहिँ अहिलेको छ। त्यो तपाईँहरूलाई पुरै सूचनामा आउँछ, तर सूचना आउँछ, तर सूचना आइसकेपछि तपाईँहरूले तयारी चाहिँ हुनुपर्छ साथीहरू। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले तपाईँहरू आफ्नो पढाइलाई फोकस दिएर अगाडि बढ्नुहोला। यही भने साथीहरू, यही सूचना निक्लेको थियो र तपाईँहरूमा सेयर गरौँ भनेर चाहिँ यो भिडियो बनाएको। भिडियो राम्रो लागेमा पक्कै पनि फेरि पनि लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा गरेको छु साथीहरू। हस् त अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार।